16 वर्षीय इनिसालाई सुरुमा आफ्ना प्रेमीले जंगल छेउमा भेट्न बोलाउँछन्। प्रेमीको विश्वास गरी इनिसा जंगल छेउ पुग्छिन्। त्यसपछि तिनै प्रेमीले जंगलभित्रै हिँड्न आग्रह गर्छन्, तर त्यहाँ अन्य तीनजना युवाहरू पनि हुन्छन्। प्रेमीको विश्वास गरी जंगलभित्रै भेट्न गएकी इनिसामाथि तिनै युवाहरूले जबरजस्ती गर्न थाल्छन्। पालै पालो चारजनाबाट बलात्कारको शिकार बनेपछि इनिसा छटपटाउन थाल्छिन्। तिनै युवाहरूले घिसार्दै झन्डै 5 मिटर तल झार्छन्। त्यही बेहोस भएकी इनिसा अन्तत जंगलमै मृत भेटिन्छन्। सुर्खेतकी 16 वर्षीय इनिसा विकका आफन्ती र परिवारले बताए अनुसार उनको यसै गरी बलात्कारपछि हत्या भएको छ।
माथिबाट माथि भिरालो थियो, माथिबाट गुल्टिँदै गुल्टिँदै पत्करहरू बटा उ भएको थियो, यस्तो घाँसहरू बुटाहरू भाँचेको थियो। अनि त्यसपछि अलिक गहिरो खाल्डोमा लगेर मेरो छोरीलाई उत्तानो पारेर कालो ज्याकेटले मुख छोपिदिएको थियो।
कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्त जस्तो, बैतडीकी 17 वर्षीय भागीरथी भट्टको जस्तो बलात्कारपछि हत्या सुर्खेतकी 16 वर्षीय इनिसा विकको समेत भएको छ। यौन पिपासुको नजरमा परेपछि कलिला छोरीहरू वर्षौंदेखि ज्यान गुमाउन बाध्य छन्। इनिसाले समेत नारी दिवसकै अघिल्लो दिन बलात्कारबाट ज्यान गुमाएकी छन्।
पनि नेता कार्यकर्ताको यसमा संलग्नता भएको थाहा भयो भने त्यसलाई भाटे कारवाही पनि हुन्छ। यो कुरा स्पष्ट हुनु पर्यो। मान्छे मरेको मुद्दामा यो खालको बदमासी गरियो, यो खालको अपराध गरियो, कहीँ कतै मान्छे मरेको मुद्दामा चाहिँ यसरी चाहिँ बच्चीको बलात्कार भएको छ, हत्या भएको छ, तर त्यसमा चाहिँ राजनीति गर्ने, दायाँ बायाँ गर्ने, त्यो सुईको मात्रै थाहा भयो भने पनि त्यसलाई कारवाही हुन्छ। चाहे त्यो कानुनले गर्ने कारवाही हुन्छ, चाहे त्यो जनताले गर्ने कारवाही हुन्छ। किन मान्छेलाई मारिएको छ, मान्छेलाई काटिएको छ, मान्छेलाई बलात्कार गरिएको छ।
सधैँ झैँ फागुन 23 गते पनि इनिसा बिहानै 6 बजे ट्युसन पढ्न घरबाट निस्किएकी थिइन्। सुर्खेतको गुर्बाकोट नगरपालिका 6 बडाखोली घर भए पनि वीरेन्द्रनगर 1 बस्दै आएकी उनी कक्षा 11मा पढ्थिन्। घरभन्दा झन्डै केही समयको दूरी वीरेन्द्रनगर 6मा रहेको उषा बालबाटिका स्कुलमा अध्ययन गर्थिन्। तर बिहान 6 बजे घरबाट निस्किएकी उनी 9 बजेसम्म घर आइनन्। तर केही समयमै कुनै नम्बरबाट आत्तिएर तपाईँ आइहाल्नु पर्यो भन्दै आमालाई फोन आयो। स्थानीय जनजागरण सामुदायिक वनसँगै रहेको शहीद पार्कमा पुगेपछि आमाले देखिन् छोरीको शरीरभरि रक्ताम्य रहेछ, कपाल भुतालेको रहेछ, चुरा फुटेका छन् र कपडा समेत खोलेर लगाएको देखिएपछि उनी छाँगाबाट खसे जस्तै भइन्।
इनिसा शहीद पार्कको जङ्गलमा बेहोस हुनुहुन्छ, तपाईँ तुरुन्त लिन आउनु भनेर भन्यो। अनि म गएँ, गएर त्यहाँ हेर्दाखेरि मेरो छोरीको अवस्था एकदम नाजुक थियो। पुरै जिउभरि शरीरैभरि ब्लडै ब्लड थियो। मैले त्यो शरीर हेर्न नसकेर बेहोस भएर ढलेँ। त्यति मात्रै थाहा छ मलाई, त्यहाँदेखि थाहा केही पनि छैन।
घटनास्थल पुगेका स्थानीयहरूले इनिसालाई बेहोस अवस्थामै अस्पताल पुर्याए। प्रदेश अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरे, तर परिवारले शव बुझेका छैनन्। घटनास्थल पुगेका स्थानीयहरूले देखे अनुसार इनिसालाई जंगलमा लतारिएको थियो। यौनीबाट भलभल्ती रगत बगिरहेको थियो।
ए।
ब्लड बगिरहेको थियो।
रगत पनि रहेछ नि।
रगतै छ त।
आमै।
तर मारेको यहाँ रहेछ।
मारेको यहाँ।
उहाँ घटना भएको हत्या गरिसकेपछि ल्याएर सुताए।
ए, मारे यता रहेछ।
मारेको यहाँ, खुन त्यहाँ छ। ऊ चुराहरू पनि छ, हेर्नु, ऊ खुन त्यहाँ छ। चुरा यहाँ छ, मारेको यहाँ, खुन त्यहाँ छ।
लगत्तै अनुसन्धान।